रोहानी तेरो लागि भनेर गीत सिकेर आएको छ यार, तँ लाइभमा नआएर रिस उठिसक्यो मलाई।
के भन्नुहुन्छ, म झ्याप परेछ।
ए ल ल, झ्यापमै एउटा झ्याप उत्रिने गीत दिन्छु ल म तँलाई एउटा, तेरो म झ्याप उतारिदिन्छु रोहानी पख। सुन्यो है त ल,
झ्यापमा साप झ्याप। भर्खर घर पुर्केको।
सुरु गरेँ है त मैले गीत। गाइस यो what's going on guys, मोडरेटरहरू यो कसरी बनाउँछ, के भएको यो स्क्रिन?
म तपाईँसँग बोल्दिनँ, मलाई जिताउनु पर्दैन।
रोहानी मेरो के कारण थियो होला नि होइन जिताउनलाई? मैले भन्दैछु, मैले तँलाई इन्स्टामा मेसेज छोडेको थिएन। रोहानीलाई ठुलो बनाउँदा हुन्छ गाइस, रोहानी ठुलो बनाउँदा हुन्छ गाइस। आज मलाई फिल्टर हानेन के हो,
धन्यले धन्यले मेरो लास्टमा मेरो कान्छा तराले आएर बचाउनु भयो।
मेरो फेस सुन्नेको छ यार।
त्यो कसो यस्तो
रोहानी मैले तँलाई 15-20 हजार 12-15 हजार कोइन हानेको थियो, त्यसको चाहिँ मतलब छैन है तँलाई। तँलाई तेरो स्वामीको माया छ, तेरो झ्याप उत्रिने गीत छ भनेको मसँग, मैले आज नयाँ गीत सिकेको छ। गाइस के हो सातो, कसमै सातो गयो यार मेरो त यार, मेरो चाहिँ झ्याप उत्रियो बरु तैँले गर्दा यहाँ, म चाहिँ झ्याप थियो साले, तैँले गर्दा मेरो चाहिँ झ्याप उत्रियो यहाँनिर। अबि
कति नराम्रो छ यो।
मम्मी मैले के बिगारेछ कसको? रोहानी फिल्टर चेन्ज गर्दा छिटो ल, अब ठिक छ ल, अब यो पनि हुँदैन रोहानी, छिटो न छिटो।
कसले दिन्छ यस्तो छ्या भयो।
खै मिस्टर तामाङ कसको धनमायाको छोराले दिइरहेको रहेछ। ओइ सुन रोहानी तेरो लागि अबे
इफेक्ट इफेक्ट कति नराम्रो।
रोहानी यस्तो फिल्टर न रोहानी
त्यहाँ खोज्दैछु इफेक्ट
तेरो लागि गीत छ भनेको। रोहानी तेरो लागि एउटा गीत सिकेर आएको छु कि म आज, यो ठिक छ ल, कति राम्री, ओ my God. ल सुन ल, हे आज मैले खाएको पानी पुरी, मैले खाएको पानी पुरी।
अनि
तैँले सुशान्तलाई छोड्नुको रिजन सुशान्तको सानो थ्योरी हो?
छ्या छ्या छ्या, त्यस्तो नभन्नु न स्वामी, सबैले त्यस्तै भनिदिन्छन् क्या अहिले, त्यस्तो इन्स्टामा त्यस्तोमा के के त्यस्तो भन्थे भन्छन् क्या स्वामी। शरमको मर्नु। छ्या छ्या छ्या। स्वामीको रहेछ अरे यत्रो सानो तुरी माया पानी।
चुप चुप चुप। रोहानी, ओइ रोहानी
भन्नुहोस् न।
के छ हौ जिन्दगानी यार, म त आज रक्सी खाएर बसिरहेको यार रोहानी। एनर्जी म रिसेन्ट टाइममा अलिकति के अरे थकाइ लागिरहेको थियो कि, अनि हल्का रक्सी खाइरहेको थिएँ आज।
तपाईँको भन्दा मेरो अनुहार परेछ, रक्सी खाएको अनुहार हेर न, म झ्याप परेछ।
एनर्जी खतरा आयो, तर गाँजा तानिस के हो रोहानी तैँले त आज त? हो
गाँजा चाहिँ नभन्नु न, को गाँजा त्यो गनाउने गाँजा को तान्छ? म आज सोजु खाएको झाप परेछु, हेर न, सोजु सोजु
सोझो खाएको, सोझो भने के हो?
त्यो कोरियनको रक्सी,
कोरियन भने के हो र? कहाँ छ र त्यो भने?
कोरिया रक्सी त्यो हरियो बोतलमा हुन्छ है, सेतो पानी जस्तो।
ए कोरिया भनेको त्यो, ए कोरिया भनेको त्यो ब्याङ्ककको उतापट्टि त्यो ट्रेन चढेर गयो भने पुग्छ है।
के भन्छु म बुझिनँ हौ।
मलाई पनि थाहा छैन। रोहानी
तपाईँले आज सुशान्तलाई लायन 3टा हान्नुभयो कि 4वटा मैले हेरेको थिएँ।
के बोल्छ, मैले कतिखेर गिफ्टिङ गर्यो? मेरो गिफ्टिङ लेभल हेर त, 8 छ मेरो गिफ्टिङ लेभल।
कसले हानेको
3वटा बाघ हानेको मान्छेको गिफ्टिङ लेभल 8 हुन्छ?
यो? अनि यो को रहेछ 3टा बाघ आज कसले हो त्यो? अनि
यस्तो हो क्या रोहानी, मेरो फ्यान आइडीहरू धेरै छ नि त, अनि कुनै त्यस्तो अकाउन्टहरूले होला क्या मलाई भन्दै बस्छ,
आयुष दादाले होला, आयुष दादाले थाहा भयो भर्खर मैले। तँलाई पक्रन्डा मैले जानेको छु। भोलि त काम जानुपर्छ हौ, लाइफ आउन सक्दिनँ, भोलि त काम जानुपर्छ।
मलाई चाहिँ किन रोहानी त आजकल किन यस्तो साह्रो हिरोनी भएको भन्दा? यो फिल्टर मन पऱ्यो भने फिल्टर चेन्ज गर,
होइन कति चेन्ज गर्ने हो आजकल सुत्छु क्या अब, बरु एफेक्ट नै नलागी बस्छु यहाँ, एफेक्ट नै नलागे लगाएको छु।
इफेक्ट लगाएन भन्दा त रोहन हुन्छ नि त, अनि त्यो भएर तेरै लागि भनेको हो क्या।
होइन हटेन त एफेक्ट त लौ,
Thank you for member heart guys, follow गरिदिनुहोस् न ल, फलो गरेको छैन भने। रोहानी
एफेक्ट लगाउनु।
एउटा गीत गाइदिएन यार, तेरो गीत नसुने कसम कति भइसक्यो। म आज कस्तो लो, म 2-3 दिन भइसक्यो रोहानी कस्तो लो फिल गरिरहेछ यार, कोही साथी छैन मेरो टिकटकमा भनेको, साँच्ची भनेको।
तपाईँले भन्नु आज चाहिँ म धेरै ब्याट्री लो भएछ, ब्याट्री लो भएछ आज मेरो चाहिँ।
मसँग भएको मेरो टिम मात्रै हो। तेरो बाउ भएको छ। ए इन्डियन खानामा मलाई मनपर्छ पानीपुरी। त धेरै भाउ खाइरहेछ रोहानी, त चप चप, त धेरै भाउ खाइरहेछ रोहानी, तेरो म काटिदिन्छु।
पुरी मनपर्छ मलाई पुरी, मिस्टर तामाङको रहेछ अरे यत्रो सानो लुरी, माया पानीको पात।
चुप चुप चप चप। ए इन्डियन खानामा मलाई मनपर्छ पुरी, धेरै हल्ला नगर काटिदिन्छु तेरो।
धेरै हल्ला नगर, तामाङ दाजको रहेछ अरे यत्रो सानो टुरी। स्वामी म जान्छु नि आज, आउनु क्या, म चाप परेको छु।
लाइभ आइज न, तर म पनिसमेन्ट म्याच खेल्ने।
यहाँ कस्तो वाक वाक आउनु जस्तो लाग्छ, धेरै भयो आज।
अब त पत्तै होला नि गाइस, तपाईँहरूले मैले भनेको कुरा वाक वाक लाग्यो रे गाइस, अब त पत्तै होला नि मेरो कुरा।
होइन क्या, धेरै भयो नि।
एकछिन एकछिन रोहानी केही भन्नु पर्दैन है गाइस, अब त पत्ता लाग्यो होला नि। रोहानी तिमीलाई आज अमिलो पिरो पनि खान मन थियो है,
नै खाएन रक्सी, ओन्ली रक्सी मात्रै खाएको।
ओन्ली रक्सी, तर तिमीलाई खान चाहिँ मन थियो है, लाइक त्यो सोमताङहरू हुन्छ
खान त मन थियो ए आज भर्खर सोनुदीको घरमा गएर सोमताम खाएर आएको।
अमिलो पिरो खान मन थियो, त्यो कस्तो पिरो अमिलो हुन्छ त्यो है।
पिरो खट्टो हुन्छ है, स्याप स्याप भनेको कसै भन्छ पिरो हुन्छ।
रोहानी तँलाई आजकल त्यसै मात्रै खान मन लाग्छ है, पिरो अमिलोहरू त्यसो मनपर्छ है।
मलाई त कागती मात्रै खोर्सानी टोकेर खान मन छ।
गाइस देख्यो, मिस्टर तामाङले कहिले झुट बोल्दैन गाइस, कहिले झुट बोल्दैन। तिमीलाई वा ए रोहानी तँलाई वाक वाक पनि लागिरहेछ है,
अँ वाकुम वाकुम भएछ नि, धेरै रक्सी भयो नि आज।
तर रोहानी यस्तो बेलामा रक्सी खानु हुँदैन नि
के भन्छ रक्सी खाएर पो वाक वाक आएको, के बुढी बोकेको छु र यत्रो ठुलो पेट बनाएको छु र मैले।
होइन? I know भर्खर फर्स्ट एक महिना मात्रै भयो होइन, तर खानु हुँदैन कि यस्तो बेलामा रक्सी,
जी जी अरे
बुझ्यो रोहानी? यस्तो बेलामा रक्सी सक्सी चुरोट सुरोटलाई हात लाउनु हुँदैन ल रोहानी, मैले भनेको मान। अब त्यस्तै 8 महिना
ए पनि नलागाइ छ्या, खोइ मेरो अनुहार के भुत्नी जस्ती छ र कति डर लाग्दो।
रोहानी, मिस्टर तामाङ कङ्ग्रेचुलेसन, मरोगे तुम, मरोगे मरोगे तुम लोग मरोगे। रोहानी रोहानी गाइज ओके, म एउटा कुरा भन्छु प्लिज मान्न ल, म एउटा कुरा भन्छु मान्न ल। दाइले फेभर मागेको भनेर त एकचोटि उठेर सबैजना तेरो एकचोटि पेट देखाइदिए त
देखाउनु नै उठेमा वाक निस्किन्छ त्यसैले।
प्लिज। रोहानी I know तँलाई वाक वाक लागिरहेछ, खट्टा मिठा खाना मन छ, I know, but एकचोटि do it न प्लिज। टोइलेटमा जा, टोइलेटमा जा, टोइलेटमा जा। गाइज कमेन्ट सेक्सनमा त्यस्तो केही पनि नलेख्नुहोस् न, तपाईँहरूलाई मैले प्रुफ मात्रै गरेर आएको कि मैले झुट बोले होइन भनेर। एकचोटि पेट देखाउन एकचोटि। देख्यो देख्यो, ओके ल भयो ल भयो भयो, आइडी ब्याड हुन्छ फेरि। एक महिना जति भयो तेरो पेट हल्का ठुलो भएको है रोहानी, पहिला नत्र स्लिम थियो नि है।
यहाँ कत्रो बोको बच्चा भुँडी यत्रो ठुलो भएर मर्न आँटेछ।
त्यही भनेको म झुट बोल्दैन कि गाइस, सी म झुट बोल्दैन।
ग्यास्ट्रिक भएको होला, ग्यास्ट्रिक बच्चा भएको, बच्चा भएको होइन मिस्टर तामाङ, gastric भएको।
Guys congratulation Sushant, guys congratulation Sushant. अलिजेले म्याच खेल्न आइज रे गाइस, मलाई
ल जाउँ, म जान्छु।
म एक म्याच हानेर आउँछु ल।
ल ल राखेर म अब सुत्छु आज अलिकति बिमार भएछु।
तर हामी मेरो यो टिममा कोही त छैन, स्ट्रङ छ, अलि चाहिँ स्ट्रङ छ।
आफ्नो आफ्नो मोबाइलले आइडी उतो गरेर हान्नु नि, कति लाटो।
रोहानी जिन्दगीमा बरु होइन म 2को स्कोर के 3को स्कोर गरेर लिएर बस्छु, आफूले आफूलाई गिफ्ट हान्ने काम चाहिँ गर्दिनँ।
एरस जस्तै गर्न एरसले आफूलाई आफै हान्छ।
तँलाई चाहिँ दुनियाँको परेको छ है तँलाई।
कुरा काट्नको त मेरो त रोहानी हो रोहानी, अर्को कुरा कता मुन्टी छ कता भित्र
हो रोहानी कुरा मात्रै नकाट के, तेरो मुनिको त्यो पनि काट।
के काटेर के तपाईँको के त्यो सिक्री बनाएर के घाँटीमा दुइटा पोको झन्याइदिने। Thank you so much, thank you.
ए इन्डियन खानामा मलाई मनपर्छ पुरी, मनपर्छ।
पानी मुनि लाइटल त बल्दैन, लाइटल त बल्दैन। तामाङ दाजुको रहेछ अरे उठ्न त।
चुप रोहानी, हेर है त यो बेला भएर मात्रै हो। Thank you for follow है guys है, and thank you for 2 million tap tap पनि गाइज। फलो गरिदियो भयो भने thank you so much. 2 million tap tap गरिदिनु भयो भने thank you so much.
के यो बेलाबाट आफूलाई गर्ने बेला गरेर यत्रो भुँडी बोकाएर अहिले चाहिँ जिम्मा लिनलाई चाहिँ उ त्यो भएन तपाईँको यति।
थुक्क रोहानी, थुक्क त थुक्क। म तेरो लागि अघिदेखि सबैजनासँग जुधिरहेको थियो म, थाहा छ? तेरो त्यो भुँडी कसले बोकाएको सबैजनालाई थाहा छ। त्यो सुशान्तको बच्चा हो रोहानी, दुनियाँलाई थाहा भइसक्यो यो कुरा, दुनियाँलाई थाहा भइसकेको कुरा हो यो रोहानी।
थाहा उसको नाम तर रन्डा चुप्ला,
अहिले आएर मलाई भन्छ थुक्क तँलाई,
धिक्कार छ तिमीलाई, धिक्कार छ।
तँलाई चाहिँ धिक्कार छ, लाज नभएको आइमाई।
हेर न घरि कति राम्रो छ
सुशान्तको भुँडी बोकेर आएर लास्टमा आएर म सोझो केटालाई गाइज मेरो टाउकोमा थोप्रिरहेछ।
मेरो ब्रान्ड घडी, हेर्नु न आज ब्रान्ड घडी।
तामाङकै हो भन्दैछ गाइज, त्यहाँ ब्लक हान्थ्यो त, लाज नभएको। म मेरो बहिनीलाई भुँडी बोकाउने केटालाई गाइज यहाँ खोजेर लिएर आउँदैछु तपाईँहरू चाहिँ।
तामाङ स्वामीको,
अनि
तामाङ स्वामीले नपोकाएर कसले त कोहीले कोसँग पहिले भेटेको तामाङ स्वामी? ए तामाङ नि त्यहाँ गएर त्यो तामाङलाई त्यो मेम्बरसिप नदिए आएर चुम्मा दिए मलाई।
ए तामाङनी बेबी किन लाइभ नआएको आज? आऊ
तामाङ नि अस्ति नै गेम कसले जिताएको यहाँ मलाई आएर दिए।
रोहानी, म तेरो लागि अघि जुधेको नि रोहानी, म तेरो लागि अघि जुधेको हो क्या। त्यो तेरो बच्चाको जिम्मा लिनै पर्छ भनेर सुशान्तले बच्चाको जिम्मा लिनै पर्छ भनेर म जुधेको त्यहाँ।
जुत्यौ नि। ल एलिजासँग मेरो चार्जर छे मात्रै रहेछ अब त्यो हुन्छ।
गाइज मोडरेटरहरू प्लिज एकचोटि एक्टिभ भइदिनुहोस् त गाइज, मोडरेटर एकचोटि एक्टिभ भइदिनु त
ल म जान्छु ल। ला किन अरू तामाङ नि के भयो तामाङ
गाइज, मोडरेटर एक्टिभ। रोहानी तैँले एउटा कुरो बिर्सिस् नि, त मेरो लाइफमा हो अहिले, त तेरो लाइफमा होइन नि।
के निकाल्न खोज्न? निकाल्नु, मलाई कोही सगर छैन। ब्लग गर्न चाहिँ गर्नु,
किन जङ्गिएको फेरि रोहानी? त के कुराको घमण्ड आएको भन्दा आजकल?
गर न ब्लग गर, अहिले गर, नभए म गर्छु ब्लग।
को हो रे? मलाई
तपाईँले मलाई के कसको लाइफमा हुनुहुन्छ भन्नुभयो भने मलाई निकाल्न खोज्नु भएको? अँ निकाल्नु, ब्लग हान्नु छ हान्नु, केही फरक पर्दैन।
ओए रोहानी, त त पुरै केटी रहेछ त। नाटक त केटीले भन्दा बेसी गर्छ त तैँले त। त्यहाँ गाइज मुख हेर्नु न मुख चल्दै चल्दै
हो त, अलिकति एटिट्युड त गर्नु पर्यो नि, एटिट्युड नगरे भए हुन्छ? तपाईँहरू कतै
एटिट्युड के को एटिट्युड, के को एटिट्युड?
म धेरै राम्रो छ।
तँसँग जे छ मसँग त्यही त छ नि, मसँग जे छैन तँसँग पनि त्यही छैन, मसँग जे छ तँसँग पनि त्यही छ, मसँग जे छैन तँसँग पनि त्यो छैन।
आज एउटा केटाले मलाई मन पराएर या आज एउटा केटाले मलाई मन पराएको त आइडी दिएर आएको म।
ए हो, ल ल त्यसले पनि छिटै ब्लक हान्छ, तँलाई चिन्ता नगर।
तपाईँको मुख कुहिएर जाओस् त्यस्तो भन्ने मुख।
रोहानी त किन यस्तो गुन्डिनी जस्तो भएर बसिरहेको?
ल म लाइभ एन्ड गर्छु, अब म सुत्छु क्या, भोलि काम जानुपर्छ बिहान।
म रोहानी त मेरो लाइफमा हो क्या।
घाँटी दुख्छ यहाँ कस्तो है त्यो रसगुल्ला खाएर है।
अनि त्यो भित्रसम्म हाल्नु हुँदैन नि त रोहानी, दुखिहाल्छ नि।
त्यो के हाले भित्र असल न खाने भए त के ननिल्ने के नाकबाट निकाल्ने हाल्ने?
त्यो कोल्ड ड्रिङ्क्सहरू खाँदाखेरि स्ट्र भित्रसम्म हाल्नु हुँदैन क्या, त्यो प्लास्टिकले त घोच्छ नि त। अनि
प्लास्टिकसँग खान म यस्तो ग्लाससँग खान्छु यस्तो गरेर।
पुरै ग्लासै च्याइदिएछ कि क्या?
अँ अर्के छ हेर न, थुक अर्के छ यहाँ।
ल सबैजना भन्दै त सुशान्ततिर के हुँदैछ भनेर यहाँ मलाई क्वेसन आउँछ खालि।
के हुँदैछ? ऊ र मेरो के सम्बन्ध छ? ऊ र मेरो साथी मात्रै हो के हो?
अनि अब बच्चाको अब कि त पैसा दियो भनेर भन, बच्चा त हुर्काउनु त पऱ्यो नि, दुई दुईवटा छ त्यहाँ मैले तेरो पेटमा,
ऊ कोसँग बच्चा जन्माउने कोसँग?
तेरो पेटमा सुशान्तको बच्चा हो नि त त्यो। अनि भन्न त ल अब सुशान्तलाई त अब जिम्मेवारी त लिन।
होइन मैले कोहीले उसलाई गएर फ्या पारेर यहाँ फ्या पारेर देखाएर कोहीले फ्या पराइदिएर मैले बच्चा बोक्नु पर्यो।
रोहानी आइडी जान्छ, ओए रोहानी आइडी जान्छ।
स्वामी जे पाइ त्यही नबोल्नु नि फेरि। Thank you Tamang नि, thank you for.
के बोलेको रोहानी, के गरेको त?
अँ तामाङले गर्यो गर्यो चुइङगम जस्तै चपायो, रस सक्यो फालिदियो, त्यस्तै गर्नुभएको स्वामीले।
मैले गाइस एउटा कुरा नथाहा नभएको कुरा के भन्दाखेरि गाइस, जुन बेलामा रोहानी
पहिले सुरु कोसँग भेटेको मैले? पहिले सुरु सुशान्त र तिमीमा कोसँग भेटेको? तामाङ तिमीसँग भेटेको नि।
यो चाहिँ गाइस पर्सनली गयो, यो कुरा चाहिँ एक दुईजना अझ पनि भनिदिन्छ है। वाइ रोहानीको माइन्ड मिक भयो झुकेर झुकेर।
भेटेको सुशान्तसँग भेटेको भर्खर 3 दिन 4 दिन भएछ, तपाईँसँग भेटेको त कति महिना भइसक्यो, तपाईँको भुँडी नै हो यो।
मैले अचम्म लागेको कुरा चाहिँ हेटर्सहरूले भन्छ नि मलाई, लाइक रोहानीले गर्दा फेमस भयो अरे, कसले गर्दा फेमस भयो अरे भन्छ नि। रोहानी तैँले मलाई रिक्वेस्ट पठाउँदाखेरि पनि तेरोमा 100 जना पनि भ्युवर्स थिएन। मेरो त्यो बेलामा 1000-1500 जना हुन्थ्यो, जम्मै राम्रो भ्युवर्स मात्रै हुन्थ्यो। अहिले मलाई घुर्की लाउने होइन रोहानी, तेरो थाइल्यान्डमा आएर तेरो म कटेर निधारमा टाँसिदिन्छु। यो चाहिँ गाइज उसलाई मात्रै भनेको होइन, सबैजनालाई, जो जसले सुनिरहेको छ, जो जसले बुझ्यो बुझ्यो। मिस्टर तामाङको पहिल्यैदेखि नै थियो।
मेरो पहिले सुरुमा म त्यो के यस्तो दो के गाना गाउँदाखेरिमा त्यो मात्रै हुन्छ, कति 400 जना 500 जना मात्रै हुन्छ क्या।
अनि मलाई त याद छैन, तर तेरो साथीहरूले मलाई रिक्वेस्ट पठाउँदाखेरि
मेरो साथी को रहेछ तिम्रो साथी?
अझ भनिरहेको हुन्छ नि, कसले गर्दा फेमस भयो, को कसले कसलाई गर्दा फेमस भयो, युज गर्यो छोड्यो भनेर भन्छ नि। यी कन्डोभित्र छिरा
हेलो एक्सक्युज मी, सरी ल, सरी ल, फेमस त म अस्ति नैबाट फेमस नै थिएँ, लेकिन तपाईँसँग बोल्दा त झन् फेमस भएको।
यहाँ कम्पिटिसन हुँदै छैन रोहानी, मलाई मतलब पनि छैन। मेरो छेउमा अहिले जोही भएको पनि मलाई मतलब छैन, लाइक लिटरली वेभर जोही भएको पनि मलाई मतलब छैन।
हेलो सुचो स्वामी, कति कति
म यहाँ मेरो काम गर्न लागेको, मेरो काम गर्ने हो, जाने हो।
काम गर्ने के गर्ने तपाईँलाई गर्न मन लागेको सबै गर्नु, म जान्छु ल, ओके बाई बाई, चुम्मा ल्याऊ, तिम्रो भुँडी हो यो।
पर्दैन अबि के रे छ नि पक बहिनी
यो तामाङ स्वामीको बच्चा, यो तामाङ स्वामीको बच्चा हो। तामाङले मलाई बेसमारी बच्चा जन्माउनु भएको हो, बच्चा लिने भन्नुभएको, बच्चा लिने भएको, जुम्ला जुम्ला, त्यही पनि घोरले छोरो दुईजनै जुम्ला हो।
ए रोहानी पक पक पक। एउटा छोरी छ, एउटा छोरी छ, एउटा छोरा एउटा छोरी हो, मलाई थाहा भइसक्यो। यो त्यो बच्चा मैले डक्टरले हेर्दाखेरि त्यो छेत्रीको बच्चा भनेको थियो है, त्यो छेत्री
तामाङको बच्चा के को क्षेत्रको तामाङ टिएमजीको बच्चा भनेर यहाँ नपोस्न मैले देखाइदिन्छु।
तेरो त्यो बच्चाको हेर अहिलेबाट दारी जुमा त्यो ढाडमा भुत्ला आउनु सुरु गर्छ तेरो बच्चाको। अस्ति त्यो त्यसले के भन्छ
अहिले आएर मैले सबै जकल्टा सकल्टा सबै तल माथि सबै भुताइदिन्छु, जरे उखेल्ने गरी।
के अरे, मैले के अरे डक्टरले भनेको थियो होइन, यो छोराको चाहिँ अहिलेबाट भुत्ला उम्रिन सुरु गरिसक्यो, ढाडमा भुत्ला उम्रिन सुरु गरिसक्यो अरे भन्दै थियो त्यहाँनिर। Guys take a member heart. Rohani सबजना थाहा भइसक्यो।
गाइस मेरो भिडियोलाई सबैले गएर हेर्नु ल, सबैले मैले भिडियो चढाएको छु।
रोहानी तँलाई के गिफ्ट हानिदिउँ ल, मेरोमा आइदिस् बस्दिस्। म अब एकदम होइन आफूले आफूलाई भाग्यमानी ठान्छु है, रोहानी जस्तो म्याडम मेरोमा आएर बस्दिनु भयो। गाइज तपाईँहरूले पनि ढोग्नुहोस्, भगवान हो भगवान रोहानी भनेको गाइज, बर्मा कि रानी हो रानी, ओके ढोग्नुहोस्।
भगवान होइन क्या भगवान, म त मेरो गिफ्टरलाई भगवान भन्छु नि। अब मेरो भगवानहरू यहाँ हेर्ने मान्छे ट्याप ट्याप गर्नेलाई भगवान,
म त मेरो ट्याप ट्याप गर्ने मान्छेलाई चाहिँ, म त मेरो ट्याप ट्याप गर्ने मान्छेलाई चाहिँ भगवान भन्छु।
म त सबैलाई मेरो पनि गिफ्टर ट्याप ट्याप गर्नेलाई सबैलाई भगवान भन्छु क्या। मेरो भगवान पूजा गरेर राख्छु आरती उतारेर।
छेउमा भएको भए त के के उतार्थ्यो मलाई मात्रै थाहा छ रोहानी, तेरो त सबैजनालाई भनिदिए त प्रेग्नेन्ट छ।
तपाईँ थाइल्यान्ड आउनु न, मसँग भेट्नुहुन्छ भन्नु त थाइल्यान्ड आए तपाईँको त मैले जरै नउखाले मेरो नाम पनि रोहनी होइन।
ओइ रोहानी, रोहानी सुन, रोहानी मार्केटमा हल्ला चलिसक्यो त दुई जुकी छ भनेर, बाउ म कि सुशान्त भन्नेमा चलिरहेको छ, सबैजनालाई भन्दै कि तेरो पेटको बच्चा सुशान्तको हो भनेर भन्थे। मलाई यो रेस्पोन्सिबिलिटी चाहिँ लिनु छैन।
यहाँ सुन, सुशान्तसँग भेटेको भर्खर 2 दिन 4 दिन मात्रै बच्चा त हुन सक्दैन, असम्भव। तामाङसँग भेटेको कति महिना भयो भन्नुहोस् त गाइस, कसको हुन सक्छ भन्नुहोस्, तपाईँ कमेन्टमा लेख्नुहोस् त। तामाङ स्वामीसँग भेटेको 4-5 महिना भइसक्यो, उसकै बच्चा हुन्छ यहाँ लेख्नु बच्चा।
मसँग त त्यस्तो डर्टी टक कहिले पनि गर्दैन थिइस् नि त तँ।
सुशान्तसँग भेटेको भर्खर 3 दिन 4 दिनमा त बुढी त बोक्दिनँ नि म।
त्यही कति छिटै बोकेको बहिनी, मैले तँलाई त्यस्तो सानो सोचेको थिइनँ, 2-3 दिनमा भुँडी बोकेर आइछस्, भेटेको लाइफमा भेट्न पाएको छैन जोकेरसँग नि।
गर्दा चाहिँ गर्ने, ठुलो ठुलो सुई लाउने, अहिले चाहिँ ठुलो बात गर्ने, जो चोर उसकै ठुलो स्वर। पत्लुङ लगाएको हेर्न, त्यही पत्लुङले मलाई सुई मार्नु भएको।
रोहानी तँलाई रन्डा।
हजुर बेबी, अनि तपाईँको बच्चा आउने आएर सार पार गर्नु, म चाहिँ अब फेरि कन्या केटी बन्छु कि कुमारी बन्छु। यो बच्चा तपाईँले हेर्नु, म अर्कै फेरि खोज्छु।
नभए पनि तपाईँ मलाई छिटो बिहा गर्नु, म तपाईँसँग बस्न तयार छु। ए निस्तै भात खान पनि तयार छु। ल स्वामी मेरो चार्जर भ्याइयो, एक मात्रै रहेछ, म जान्छु ल। अब तपाईँ
सब त्यो सुशान्तकै बच्चा भयो भने म पाल्नलाई रेडी छु। अब यस्तो अब्ला नारीलाई होइन, यति राम्री अब्ला नारी, अब उसको बर्माकी रानी हो नि त, म पाल्न रेडी छु, तर एक्सेप्ट गर कि त्यो बच्चा सुशान्तको हो भनेर। म तँलाई र तेरो बच्चालाई पाल्न रेडी छु।
होइन मैले भन्ने भयो भने ओभर हुन्छ, ओभर हुन्छ भन्दिनँ अब। भाले जुदाइ खेल्ने बेला जुदायौ, अहिले चाहिँ नहेर्ने मलाई।
रोहानी मैले हेर्छु भन्दैछु,
धान रोप्ने बेला रोप्यौ, अब के धान रोप्ने बेला रोप्यौ, अब टिप्ने बेलामा चाहिँ टिप्न नखोज्ने। तिम्रो यत्रो हिम्मत मैले जानेको छु। तिमीलाई ठिक नपारे त मेरो नाम पनि रोहनी होइन, चेन्ज गरिदिन्छु, काली माउसुली बनाइदिन्छु मेरो नाम पनि।
के राख्छु रे कालो, के राख्छु रे म?
काली माउसुली, काली माउसुली।
रोहानी एउटा कुरा सुन, म तँलाई भन्छु, म एकदम टायर्ड छ कि आज, त्यो भएर तँलाई मैले माथि गेस्टमा ताने हो, नत्र मैले जसरी रोहानी तैँले पनि कोही गेस्ट सुन त रोहानी, जसरी तैँले कोही पनि होस भेटाउँदा नभेटाउँदाखेरि मलाई पठाउँछ नि रिक्वेस्ट, त्यही हो क्या।
गोच्यो
आम लाइक भेरी टायर्ड अहिले, मलाई गेम खेल्नु पनि छैन, मैले यत्रो मान्छेको कमेन्ट पढेर पनि भ्याउँदैन, त्यो भएर एकछिन त एकछिनलाई तँलाई यहाँ बस भनेको मात्रै हो।
तिम्रो चार्जर लिन्छु क्या, चार्जर सक्यो, एक मात्रै रह्यो मेरो।
उसले मलाई युज गर्छ भने लाइक हर उसले मलाई युज गर्छ भने त युज गर्छु नि होइन। म थाकिसकेँ गाइस, मैले जुन बेला अलिकति रक्सी खान्छ नि, हल्का रक्सी उत्रिँदै गइसकेपछि मलाई निन्द्रा लाग्छ क्या। तपाईँहरूलाई गाइस 4-5 दिन भइसक्यो मैले रमाइलो गराउन नसकेको गाइस, तपाईँहरूलाई पनि चित्त दुख्छ नि होइन, दिनभरि थकाइ लागिरहेको हुन्छ, रमाइलो गरौँ भन्ने आएको हुन्छ होइन, त्यो रिजनले गर्दा क्या।
थाइल्यान्ड आऊ आऊ बेबी, मलाई आएर लियो, या बच्चा दुइटा हेर्न सक्दिनँ, उता घोर्ले छोरा।
ल रोहानी सुन, रोहानी सुन, म तेरो बच्चा र तँ दुइटालाई होइन यहाँ महल बनाएर पाल्नलाई रेडी छु ल। मैले इनफ्याक्ट नयाँ घर पनि लिइसकेको छ, तँलाई म ल्याएर पाल्न रेडी छु है, तर एडमिट गर कि त्यो बच्चा सुशान्तको हो भनेर भन।
के सुशान्तको? सुशान्तसँग भेटेको भर्खर 4 दिन 3 दिन मात्रै भएछ, तपाईँसँग भेटेको भनेमा 5 साल भइसक्यो।
त्यही भनेको रोहानी, मैले तँलाई त्यस्तो गिरेको सोचेको थिएन रोहानी, 4 दिनमा को भुँडी बोक्छ?
त्यसैले 5 महिनामा त तिम्रो भुँडी नै हुन नसक्छ नि, उसको त हुन सक्दैन नि। 4 दिनमा त यत्रो घोरले छोरा त यहाँ फ्याँपेर त निस्किँदैन नि, होइन गाइस भन्नुहोस् त। आमआर तामाङसँग भेटेको 5 महिना 6 महिना भइसक्यो, सुशान्तसँग भेटेको भर्खर 4 दिन भइसक्यो भएछ। 4 दिनमा त यस्तो फ्याँपेर त निस्किँदैन नि मेरो बच्चा।
हल्लामा सुनेको त भिसीमा गएको रे, अनि त्यो पछि बच्चा भएको रे।
हुन्छ, त्यो पनि मिस्टर तामाङसँग रे।
त सबै मेरो टाउकोमा नगर्दा किन गाइस टिकटकमा किन यस्तो गर्छ सबैजनाले? म सोझो भयो भने त म किन यस्तो गरेको भन्दा सबैजनाले?
के सोझो मान्छे हेर्दा हिरो छन्, पढाइमा जिरो छन् भन्ने।
तेरा बाजे मास्टर सकाएको म माकुरी
मास्टर न सास्टर पढाइमा जिरा छन्, पढाइमा हिरो छ, के हेर्दामा जिरो छ भन्ने जस्तो। होइन, भिसी भनेको के हो? भिसी भनेको
भेट्यो भने बोल्छस्?
भिसी भनेको के हो? भिसी भनेको त्यो कसको लाइफ चोरी चोरी हेर्छन् मलाई थाहा छ, कसको लाइफ चोरी चोरी हेरेको भनेर मलाई थाहा छ सबै कुरा।
मनै त हो, माया गरेपछि त माया लाग्दैन, हेर्नमा लाग्दैन के भइरहेछ भनेर।
इस माया, तपाईँलाई चाहिँ माया मात्रै बसिराख, माया बस्यो, के को माया? 2 दिनको माया तपाईँको।
त जस्तो 4 दिनमा भुँडी बोकेर त हिँडेको छैन नि म।
के को 4 दिनमा 5 महिनामा आफ्नै बोकाको भुँडी अर्काको पाप लागा, तिमीलाई पाप लाग्छ। तिमीलाई पनि इस।
त्यही सुशान्तले भुँडी बोकाइदियो।
हेर त मिस्टर तामाङले भुँडी नै बोकाइदियो, तामाङले नै इज्जतै लुटाइदियो, सल सल गैनाले मलाई गर्ने तामाङ पनि कुनै दिन त मर्नु पहिला।
गाइस एकछिन रोहानीसँग इन्जोय गर्नु ल,
छा चुम्मा लिन नाइ, चुम्मा नो, चुम्मा नो, म लिन्न,
एकछिन इन्जोय गर्नु ल। I'm very tired. Oh shit, म त उत्रियो क्या।
चुम्मा लिन्न। कति धेरै चुम्मा दिएको भयो, चुम्मा चुम्मा लिन्न,
तँलाई के चाहिएको भन्दा, तँलाई के चाहिएको भन्दा रोहानी?
केही चाहिँदैन। तपाईँ मेरो बच्चाको बाउ हुनुपर्छ, तपाईँ स्वीकार्नुपर्छ।
यो
तपाईँले मलाई गर्दाखेरि गर्नुभएको थियो, अहिले
म तेरो बच्चा हेर्नलाई तयार छु, तर तेरो बच्चा हेर्नलाई तयार छु।
बच्चाको बाउ तिमी। या सुशान्त भेनाजु भनेछ, सुशान्त भेनाजु भन या तिम्रो भेनाजु हो।
अलिजेले म्याच खेल्न आइज भनिरहेको छ गाइज मलाई।
लौ जाऊ न त। अनि
न म एकदम टायर्ड छ क्या।
आएर म चुम्मा दिन्छु, तिमीले दिएको चुम्मा आएर फिर्ता दिन्छु। ए आज मसँग धेरै क्वाइन छ नि, कसले हानेको कुनि, मैले तपाईँलाई हेलिकप्टर आएर होइन एरोप्लेन आएर कुदाउँछु, जानु।
सुशान्तले दिदी भिना अन सेम फ्रेमले थुक्क कुकुर तँलाई रन्डा मेरो बहिनीलाई भुँडी बगाउँदाखेरि बकाइदिस्, अहिले आएर चाहिँ भिनाजु रे, लाज नभएको तँलाई नकचरा।
ल
म कहिले हो? ए कङ्ग्रेचुलेसन है, म मामा बन्न पाएकोमा I'm so happy guys.
Sushant
हजुर।
सबैजनालाई भनिदियो त तिम्रो त्यो रोहानीको पेटको बच्चा कसको हो भनेर भनिदियो, आज क्लियर गरिदियो यो कुरा।
रोहानीको पेटको बच्चाको मामा चाहिँ म हो।
अब गाइज 8 महिनामा होइन 8.5 महिनामा रोहानीको नाइटोबाट जुम्लिया बच्चा निस्किन्छ है। त्यो सुशान्तको गाइज तापनि म
अनि नाक चाहिँ ट्याक्क नाक मिस्टर तामाङको जस्तो जन्मिन्छ, त्यही पनि ठिक छ, उहाँले भन्नु भएन भने म आफै हेर्छु, that's fine. तर जन्मिन चाहिँ मिस्टर तामाङ जस्तै जन्मिन्छ। रोहिणी हो किन?
थाहा छैन
तिम्रो कस्तो जन्मिन्छ भन न।
एकछिन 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 म चाहिँ युजली कस्तो भन्दा गाइज, म युजली मान्छेहरूको दिमाग आफूलाई सोच्न दिन्छु क्या तपाईँहरूलाई। तपाईँहरू एकचोटि सोच्नु ल ल गाइज, एकछिन चुप चुप दुवैजना चुप।
मलाई।
ओके गाइज सुन्नुहोस् त, मैले कुरा सुन्नुहोस् है।
दुईजना, एउटा बच्चाको बाउ सुशान्त, एउटा बच्चाको बाउ तामाङ स्वामी, बराबर।
रोहानी चुप, रोहानी चुप,
अब एक आफ्नै बच्चा लिएर जाने, म आफ्नै दुनियाँ लाग्छु, अर्को पोइलिन्छु।
एकछिन
Thank you.
Rohani एकछिन गाइज, म एकचोटि सुशान्त र रोहानीलाई बोल्न लगाउँछु होइन, म र अनि रोहानी पनि बोल्छ होइन। तपाईँहरूले बोलेको त्यो टेन्सन हुन्छ नि, बोलेको बोलीबाट नै थाहा हुन्छ क्या। त्यो पछि तपाईँहरू डिसाइड गर्नु ल, त्यो रोहानीको पेटको बच्चा कसको हो भनेर तपाईँहरू आफै डिसाइड गर्नु ल। ल रोहानी र एकचोटि सुशान्त बोल त एकचोटि, आज दिन कस्तो भयो टाइपको। सुशान्त टर्न अन यो के अरे यो माइक is mute.
हजुर हजुर
किन के हुन्छ र म अब घुम्न गएको थिएँ, म यस्तो रङ्ग भयो, कोसँग बोलेको थिएँ र म लाइफमा?
सुशान्त र एकचोटि रोहानी बोल त।
हजुर, के छ रोहिणी?
राम्रै छ।
अनि कहिले हो त मामा बन्ने?
मामा पनि अब आस्तै बन्छ। तिमी को हो र? मिस्टर तामाङको भाइ हो र तिमी मामा बन्नलाई?
मिस्टर तामाङको भाइ भएको भए त भतिज भइहाल्थ्यो नि मेरो।
यो तामाङ नि हो नि यो बच्चा त, एमआर तामाङको स्वामीको बच्चा, जुम्ला बच्चा। सुशान्तसँग भेटेको भर्खर 4 दिन।
ल एकछिन ल, एकछिन रोहानी एकछिन ल गाइज। अब तपाईँहरूले एकचोटि भन्नुहोस् त, म र रोहानी बोलेको तरिकाबाट रोहानीको पेटको बच्चा मेरो जस्तो लाग्छ कि तपाईँहरूलाई? रोहानी र सुशान्त देखो guys, something is going on between them के गाइज, तपाईँहरूले देख्नुभयो, नोटिस गर्यो गाइज? ल अब कमेन्ट सेक्सनमा भनिदिनुहोस् त तपाईँहरूलाई कसको बच्चा जस्तो लाग्छ गाइज, यस कि ए? गाइज यस भनेको सुशान्त, ए भनेको टी भनेको म।
नो भन्नु नो, किन भनेपछि सुशान्तसँग भेटेको म 4 दिन, भर्खर 4 दिन।
यस कि टी गाइज? यस भनेको चाहिँ सुशान्त, टी भनेको चाहिँ म है।
न तामाङ तामाङ भन्नु, सुशान्तसँग भेटेको 4 दिन मात्रै भएछ, तामाङ स्वामीसँग 5 महिना भइसक्यो, त्यो बच्चा 5 महिनाको हो।
यस कि ए? मोडरेटर साहबहरू प्लिज सबैजना यो टी लेख्नेहरूलाई ब्लक हानिदिनुहोस् त, यो ए र टी लेख्नेहरूलाई ब्लक हानिदिनु।
मार्छु नि फेरि नाति। टी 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 लेख सबैले। Yes T Tamang, yes yes T T T T T कति
yes आयो, yes yes, okay thank you. Yes देख्यो गाइज, यस यस
मात्रै आयो टी।
रोहिणी रोहिणी सुन न, छोरा जन्मियो भने चाहिँ छोकबहादुर तामाङ राख है नाम।
यस नै धेरै आयो। ल ल गाइज अब ल ल यस्तो हो क्या, समाजमा जुन बेला झगडा पर्छ नि, हामी सबैजना समाजको कुरा सुनेर भोट गर्छ होइन।
छोरा जन्मियो भने चाहिँ छोकबहादुर तामाङ।
That is call voting system हो क्या।
A listen listen, होइन लिसन मेरो।
समाजले गाइज, समाजले अब यी 221 कतिजनाको भोटिङ आइसक्यो यहाँनिर सुशान्तकै हो भनेर। सुशान्त तिमीले एउटा अबला नारीलाई, एक्लो केटीलाई प्रेग्नेन्ट बनाइसकेपछि होइन, तिमीले छ नि त्यो जिम्मेवारी लिनुपर्छ क्या, एउटा छोरा मान्छे भइसकेपछि।
नगराउ धेरै, अब सुत्छु।
आइनो अब तिमीले गर्नु।
ओ स्वामी चुप लाग, अब सुत्छु म अब।
रोहानी चुप लाएर बस, यहाँ तेरो भविष्य म राम्रो बनाइदिएछु। अब गाइज सुन्नुहोस् है, अब सुशान्तले मिस्टेक गरिसक्यो गाइज होइन, अब यङ केटाहरू हो केटीहरू हो होइन, उनीहरू जोसमा आयो भयो होला होइन गाइज, छोडिदिनुहोस् त्यो कुरा है। अब जे हुनु छ भइसक्यो।
साँच्ची के बोलेको स्वामी, त्यस्तो चाहिँ म मन पराउँदिनँ।
अब यहाँनिर समाजले नै सुशान्तको हो भनिसकेपछि त अब समाजको कुरा नसुन्नु तँलाई रोहानी।
नाइ, यस्तो कुरा चाहिँ नाइ,
स्कुलको बेलामा समाज भनेको सोसाइटी भनेको के हो भनेर पढेको थिएन?
नो, न बच्चा न नसच्चा, सबले हाँसेका छन्, खिसी गर्छन्। नो,
सुरु भयो अब ब्ल्याकमेल गेम सुरु भयो।
मेरो इज्जत जान्छ क्या। मेरो इज्जतको म धेरै माया गर्छु, आफूलाई आफू माया गर्छु। कसैसँग म केही गरेको छैन। मेरो पेटमा पनि बच्चा छैन गाइस, मेरो बच्चाको बाउ पनि कसै होइन।
के छैन तेरो पेटमा दुईटा बच्चा, सबैलाई थाहा भइसक्यो।
म कसैसँग न एउटा केटाले मलाई
This is a long conversation. I'm not gonna have it anymore. It's okay. Guys, I'm tired. Let's continue with, let's have one more battle, guys. Okay, guys, ladies and gentlemen, this is
के अङ्ग्रेजी बोल्नु भएको? के अङ्ग्रेजी नेपाली बोल्नु नि?
okay, guys, माथिको रोहानी तलको सुशान्त हो गाइज। हजुरले फलो गर्नु भएको छैन भने चाहिँ फलो गरिदिनुहोस् सबै दुवैजनालाई। ओके गाइज, अब उनीहरू तल जान्छ ल guys, please follow both of this ID है। रोहानीको पनि आइडी नयाँ नै हो।
फलो गर्नु अनि म रोस्ट हान्छु, म रोस्ट हान्छु, यसरी नै भन्नु न।
के भयो हाँ स्वामी, किन झार्नुहुन्छ मलाई?
न न न त्यस्तो
हेर त अनुहार बिगारेका यो स्वामीले।
स्वामीले सबै गरिदिनु भयो, अब झारिदिनुहुन्छ अब।
रोहानी त क्यामेरामा आइज नि त। ल त्यहाँ क्यामेरा किन अफ गरेको त?
क्यामेरा ब्ल्याक भयो रे, खै म त आएको छु त क्यामेरामा ब्ल्याक देखियो रे।
कसै ब्ल्याकै भएको छैन गफ हानेको।
ए आइडी जान्छ होला नि, त्यसैले होला ब्ल्याक देख्यो रे।
कालो
यहाँ सबैले ब्ल्याक देखिछ भन्नुहुन्छ है अघि नैबाट, त्यसैले क्यामेरा अन गरेको छु त। ल मेरो फेस देखेको छैन, मैले फेस खोलेको छु त।
ओए अबि कोही सुन्नु न गाइज, यहाँ सेप्टेम्बर 2 ले नाटक भन्दैछ।
ल
आमा कसमै हो क्या, कस्तो नाटक भनेको र? रोहानी साँच्चीकै प्रेग्नेन्ट छ, उसले 9 महिनापछि बच्चा जन्माउँछ अब नाइटोबाट।
सुशान्तको डरले हो रे।
कस्तो नाटक भनेको र? कस्तो स्मार्ट रहेछ यार, उहाँले त थाहा पाइदिइरहेको।
नाइटोबाट।
I know के रे अझ हेर्न गाइस, सेप्टेम्बर 2 ले I know के। Oh my god, you are so smart.
ल ल स्वामी, अब म जान्छु क्या, कस्तो सुत्न मन लाग्यो, भोलि काम जानुपर्छ क्या, बिहान नै जानुपर्छ काम।
Okay, both of you guys, good night. Sushant, good night. Rohani, good night. ल जा जा दुवैजना बाई। मलाई बोल्नु छैन दुवैजनासँग।
ल
I hate you both.
लौ लौ लौ।
तू नहीं समझोगे।
कुछ नहीं होता है, ठीक है गाडु, कुछ नहीं होता है।
ओके ल नहोस् न त नि। I'm happy, I'm happy, I'm happy.
किसको परेछ?
तेरो र मेरो लभ परेर तैँले मलाई छोडेर गयो भने होइन, it is I don't give a fuck. मैले तँलाई माया गरेको थिएँ भने म माया गरेरै बस्छु, बुझ्यो? त त्यसमा सरी हुनु पनि कुरै छैन। दाइ यो केटीलाई त टिफरको मुनि राख्नुपर्ने रहेछ रे। मलाई के नभन्नु गाइज यस्तो कमेन्ट उतै गरेँ मैले, नो हेट कमेन्ट गाइज। दाइ त्यो घिनलाग्दो खैरो कपाल पनि भुतालिदिनु रे। Why you guys are so toxic? किन त्यस्तो?
टिकटकमा आज भोलि
मलाई माया गर्नको लागि कोही चाहिँदै चाहिँदैन क्या, बुझ्यो? I can just love, म आफै माया गरेर बस्न सक्छु क्या, बुझ्यो गाइज?
TikTok.
मलाई कोही चाहिँदै छैन माया गर्नको लागि गाइज। मलाई अब फर इक्जाम्पल होइन, एरिस तेरो मेरो लभ पऱ्यो, म तँलाई बोला माया गर्छु, तँ चाहिँदै चाहिँदैन क्या माया गर्नलाई मलाई।
Oh my God, bro, you are my brother, okay? Never ever.
त पनि मेरो ब्रदर नै होला, तैँले पनि उठेरै मुत्छ। तँभन्दा बेसी त मलाई रोहानी केटी लाग्छ। खाइस कसमै भनेको गाइज, यो भन्दा त मलाई बेसी केटी त रोहानी लाग्छ। यो र रोहानी म्याच खेल्थ्यो गाइज, मलाई त बेला बेलामा यस्तो डर लाग्छ यसले चाहिँ रोहानीलाई प्रेग्नेन्ट बनाइदिएला जस्तो लाग्छ क्या।
बोला त्यो रोहणी कहाँ छी? त्यो रोहणा कहाँ छ?
मलाई थाहा छैन कहाँ मरिदियो, एकचोटि हेर्छु।
त्यो कहाँ छ त्यो रोहणा? बोला त।
I have no idea. एकछिन है, रोहानी आज लाइभ छैन के हो गाइज? के के हो? What happened with her? No, I don't see her. मैले देखेन उसलाई। स्टप रे। ल म गएको एकजनासँग जोइन गरेँ अहिले एकछिनमा रिक्वेस्ट पठा न। She is upset with you रे। को रोहानी कि एरिज? गाइज मेरो बारेमा के हो थाहा छ? एउटा कुरा सुन्नुहोस् है, सबैजनालाई भन्छु है। मैले टिकटक लाइभमा भन्छ नि गाइज, गफ मात्रै हान्न आएको होइन क्या, म जे बोल्छु नि मैले सत्य बोल्छु क्या। मैले भने नि गाइज, मलाई माया गर्नको लागि त्यो मान्छे अगाडि हुनुपर्छ भन्ने छैन क्या। It's okay, it's okay guys, म यहाँ रमाइलो गर्न आएको, I'm happy, I'm happy. तर गाइज I don't know आज मैले के के गरेँ, तर गाइज यो कान गाला तातेर आमामामा। Verified your email. Somebody is trying to log in to my TikTok account. I don't know who. I don't know who, but then somebody is trying to log in. मेरो भर्खर बुझ्यो guys, like it's okay. I'm here for fun.
Mister Tamang, you are looking so good रे पूजाले। पूजा, म तिमीलाई गर्छु ल, म पूजा गर्छु ल। ल मे आरती उत। मलाई गाइज मन्त्रहरू भन्न आउँछ नि, कतिवटा मन्त्र। खाना खाइस् रे छैन? मिस्टर तामाङ के छ रे? सब ठिक छ, सब ठिक छ। नभएको भनेको पैसा मात्रै हो। वर्ल्ड ह्यान्डसम रे आमा, होइन होला। आया, सूर्य धुपले पूजा गर्नुहोस् रे, गरेर आएको अघि लाइभ बस्नुभन्दा अगाडि। तर एउटा कुरा मैले के रियलाइज गरेँ भन्दा गाइज होइन, keep your jolly mood always, of course Pratima दिदी। तर गाइज एउटा कुरा है सुन्नुहोस् है, I know है, लाइक थिङ is यो चाहिँ कसलाई भनेको थाहा छ, यहाँ मेरो लाइफमै छ, त्यो प्यारो मान्छेहरू मेरो लाइफमै छ। प्लिज है, प्लिज है, अर्काले नराम्रो भन्यो भन्दैमा होइन, अरूहरूले मलाई लाइक अट्याक गर्यो भन्दैमा त्यो भनेको उनीहरूको मिस्टेक हो क्या, तपाईँहरूको मिस्टेक होइन क्या प्यारो मान्छेहरू, तपाईँहरूको मिस्टेक होइन। उनीहरूले मलाई एट्याक गर्यो, तपाईँहरूले मलाई मात्रै कहाँ, तपाईँहरूलाई पनि एट्याक गरेको छ नि होइन त्यो हेटर्सहरूले। Don't worry, हामी दुवैजना सिकारी हो, म टिएमजी टिम प्लस तपाईँहरूको ग्याङ नै सिकारी हो क्या। त्यो रिजनले गर्दा we don't have to blame anybody क्या, let's just enjoy त्यो वेमा। अनि माया गर्ने मान्छे चाहिँ बस्ने गाई जाने होइन, गएको थाहा पायो भने चप्पलले हान्छु म। एमए मोसेन एमएएचआइएन what 10 15 guys त्यो के कमाइ त केएएमए यो नि पैसा छैन रे। जिस्केको गाइज, जिस्केको। My life is comfortable guys, भगवान्ले दियो अब सब कुछ है भनौँ न। अस्ति नैतिर चाहिँ हल्का डर लाग्थ्यो, मेरो बच्चाहरूको स्कुलको फी आउँछ नि गाइज, त्यो बेलामा देख्छ। प्रिन्सको स्कुलको फी कति थियो थाहा छ? प्रिन्सको स्कुलको फी महिनाको 1.32 आउँथ्यो, 1.32 घरि 1.18 1.6 त्यसरी आउँथ्यो। लौ मिस्टर तामाङ रे आजको दिन कस्तो भयो दादा रे, एकजनाको एउटा बच्चाको फी त्यसरी आउँछ हाम्रो। No name, thank you for money gun. No name, तर म्याच खेल्दाखेरि चाहिँ सपोर्ट गर्नुहोस् न। यतिको लाइनमा बसेको बेला गाइज कमेन्ट कुदाउने हो क्या गाइज। मलाई कसैले रिक्वेस्ट, एकजनाले पनि रिक्वेस्ट सेन्ड गरिरहेको छैन क्या, त्यो मतलब हामी फरीमा गएको छैन क्या, सजेसनमै गएको छैन क्या। नि हस् टुर कहिले आउँछ अरे, म पहिला यो हप्ता सिफ्ट हुन्छ नि मात्रै गाइज। कोइनहरू चाहिँ होइन प्लिज है। को रहेछ गाइज यो केटी हेरौँ त, प्रोफाइल पिक्चर त खतरा छ त, ठाडो पारेर राखिरहेछ। हाई रोशनी, के छ रोशनी, खाना खायो रोशनी?
हजुर हजुर, खानुभयो?
तिमी श्रेष्ठ हो?
हजुर।
तिमीलाई नेवार भाषा आउँछ? आउँदैन? म सिकाइदिउँ?
हुन्छ।
बजिने ढुनाला भनेको बजिन्छ, बजिने ढुनाला भनेको खाजा खायो भनेको, जाने ढुनाला भनेको चाहिँ के अरे खाना खायो भनेको। भन त एकचोटि, जाने ढुनाला मिस्टर तामाङ भनेर भन त।
जहाँ के भन्नुभएको रे एकछिन फेरि?
जाने ढुनाला भनेर भन न मलाई मिस्टर तामाङ।
जाने ढुनाला।
मन खाएको छैन, खाएको छैन। रोशनी जाने ढुनाला
जाने ढुनाला।
ढुना भत्तिचा कि यकु यकुना?
मलाई म बुझ्दिनँ। हजुर हजुर हजुर।
अनि तिमी कहाँ बस्छौ?
म भैँसीपाटी। हजुर चाहिँ?
What?
भैँसीपाटी।
ए हो,
हजुर हजुर चाहिँ?
म झम्सियो।
ए ओके।
धनरन दिदी, ए के गर्छौ भैँसेपाटीमा? One battle
okay, म केही पनि गर्दिनँ अब, कसो के गर्छु, म बस्छु।
होइन, यति राम्रो हुनको लागि त के त गर्नुपर्छ होला नि। भैँसेपाटीमा भैँसी आउँछ हो, त्यो भएर नाम भैँसेपाटी राखे हो।
त्यो त मलाई थाहा भएन, त्यो त अब त्यो नाम राख्ने मान्छेलाई नै सोध्नुपर्छ। तर छैन यहाँ त्यस्तो त।
ए होइन, भैँसे पार्टी भन्दा चाहिँ नि भैँसीहरू त्यहाँ भैँसीहरू पार्टी गर्छ कि भनेर मात्रै सोधेको।
मैले बनाइ त्यही सोच्थेँ बच्चा हुँदाखेरि।
ए हो, अनि पढाइ चाहिँ कति सक्यो त तपाईँको रोशनी?
हजुर, तर म ब्याचलर्स फर्स्ट इयरमा हो।
ए बच्चा रहेछ त तिमी त। I'm gonna call you तिमी है, because you are so बच्चा, I'm बुढा, so like I can call you तिमी है।
ओके ओके, किन मलाई एकदम ठुलो देख्छु?
के पढ्छौ ब्याचलरमा, के पढ्छौ? What do you study in bachelor?
म IT.
A okay, आइटीमा। वा, अनि टिकटकमा आएको कति भयो त?
मैले होइन, कति पहिला चाहिँ अलि एक्टिभ थिएँ होइन, अनि मेरो बिचमा 2 वर्ष म केही पनि गरेन। अनि त्यसपछि
ए ओके। अरे कति धेरै फलोवर्स तिम्रो त,
ल
तिमी सेलिब्रिटी हो? मेरो त फलोवर्सै छैन, म त भर्खर 10K मा छ, फलो गर्दैन मान्छेहरूले।
होइन। अनि हजुर चाहिँ के गर्नुहुन्छ नि?
म केही गर्दैन, I just hang out, टिकटकमा हल्ला गर्ने, अर्काको छोरीहरू गर्ने। That's all I do. Yeah, literally that's what I do.
होइन, साँच्ची भन्छु न।
म बेरोजगार हो। किन र? Why did you ask? Like I'm not doing like currently I'm not doing anything.
Okay, होइन, यत्तिकै ऱ्यान्डमली सोधेको।
गाइस है छिटो ट्याप ट्याप गर्नु है, फेरि न त ट्रेजर बक्सबाट कोइन पर्दैन। मेरोमा ट्रेजर बक्स छ कि 2000को, त्यो भएर ट्याप ट्यापै गर्दैन। त्यत्रो ट्रेजर बक्स राखिदिरहेको छु गाइस। रोशनी त यो एक्ट्रेस हो तिमी? Like are you like in a movie or something?
No.
Okay Rohani, this might be bit personal, but then तिम्रो हाइट कति हो?
मेरो 5'5".
5'5"। Oh wow, 5'5"।
Yes.
Oh my god, like 5'5" रे यार गाइस। रोशनी भनेको त लाइट होइन, लाइक
किन रोशना हो।
5'5" केटी हो। ए रोशना,
हजुर।
रोशनालाई देखेर आयो मलाई जोसना।
आया,
भ्लगरको बहिनी हो रे। ए के रे, रोशनाको दाइ भ्लगर हो?
मेरो दाइ होइन, मेरो दिदी।
ए ओके, आरएसएनए रोशना। गाइज यार उसले आफ्नो नाम रोशना भन्यो भनेपछि तपाईँहरूले किन बाह्र थरी नाम राख्नु पर्यो? रोशना त कस्तो मजाले हाँस्दो रहेछ। I like it.
आया,
अनि तिम्रो कन्टेन्ट के हो?
अनि सन्चै हो नि।
What is your content? What is your content?
Content भिडियोको म त्यस्तो content
Just look pretty. I'm just a pretty girl though.
Normal टिकटक्सहरू त्यस्तो कन्टेन्टहरू त्यस्तो छैन।
Okay. So you go to gym?
No.
You don't?
No.
And you have a perfect V line नि त, अनि यो कसरी मेन्टेन गरेको त नि यो V shape चाहिँ?
यो पहिलेदेखि यस्तै थियो मेरो फेसियल, कसरी भन्नु, यस्तै हो।
उहाँको दिदी विदेशमा हुनुहुन्छ अरे। गाइस तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ है। ROGINA Rojena श्रेष्ठ अरे। तपाईँको दिदीको नाम रोजेना हो?
Rojina.
Sorry, okay, I call you Timi before, so I will call you Timi है। रोहानी छिटो लाइभ आइज। अनि किन नाम रोजेना भनेर राखेको त अनि?
हजुर, मैले बुझिनँ।
ए तिम्रो दिदीको नाम किन रोजेना भनेर राखेको के?
मैले राखेको होइन नि उसको नाम।
ए ओके। अनि how's life Rojina? भैँसेपाटीमा धनी मान्छेहरू मात्रै बस्छ अरे भन्ने सुनेको थियो।
हो र?
Is that true?
पहिलेदेखि, I don't know, यस्तो त पहिलेदेखि यही थियो।
के अरे भैँसेपाटीमा एउटा वज्र भन्ने जिम छ नि, I want to go there.
राम्रो छ त्यो।
वज्र राम्रो छ कि गोल्ड राम्रो छ?
तर I prefer gold. वर्षमा धेरै मान्छे हुन्छ कि एकदम प्याक एकदमै, अनि गोल्डमा त हल्का लिमिटेड हुन्छ नि त।
Me too, me too, me too. त्यो पनि मान्छे कम छ है त्यो वज्र भन्ने जिममा त कस्तो वाया छ भनेको, लाइक मान्छे मान्छे सामानहरू पनि पुरानो मलाई।
लाइक मान्छे नै मान्छे, ओ मान्छे नै मान्छे हुन्छ कि, लाइक जुन टाइममा गए पनि के it's pack नि त।
So you used to go to Bajra?
पहिला, नट अहिले।
त्यहाँको एकजना ट्रेनर फेरि यस्तो छ है, त्यो केटी देखेन भने क्या गाइस, एकजना छवि भन्ने छ क्या त्यहाँ, छवि भन्ने एकजना ट्रेनर थियो होइन। Jesus, oh my god, like त्यो ट्रेनर यस्तो बोका थियो कि म पनि एकचोटि गएको थिएँ क्या पहिला वज्र, एकदम जान मन लागेको थियो, कोही केटीलाई नछोड्ने कि त्यो छवि भन्नेले, जो त्यो आए पनि हुन्छ क्या लिटरली क्या त्यो जिममा त।
अहिले खै त्यो I don't know why guys, त्यो बज्रमा किन त्यति धेरै मान्छे छ, but then there are people.
like यत्तिकै Hype भएको जस्तो लागेन हजुरलाई बज्र?
त्यही भनेको लाइक ओभर रेटेड क्या।
लास्टै है।
Roshni, let's go for one more match. Roshni, let's go for one more match.
Okay.
You wanna go or not? Okay.
Okay.
It's just like, we can have a conversation for like 5 more minutes भन्नु खोजेँ मात्रै हो।
हुन्छ।
अनि म एकचोटि गएको थिएँ होइन, अनि लाइक मेरो एकजना साथी र म गएको थिएँ। त्यहाँ एकजना छवि भन्ने, छवि माली कि के भन्ने थियो कि एकजना ट्रेनर। अनि मेरो केटी साथी चाहिँ लाइक उसलाई चाहिँ लेगको वर्कआउट मनपर्ने कि, अनि उसलाई चाहिँ she wants to have a big booty क्या। अनि त लाइक लिटरली छोडेको भएर चाहिँ छविले त आम्मामा, जतिखेर नि सँगै बसेर like it was like Bajra भन्ने जिम चाहिँ गाइस ओभर रेटेड हो क्या, टु बी अनेस्ट भन्नु। मलाई पनि त्यस्तै लाग्छ, लाइक ठाउँ पनि त्यस्तो ठुलो छैन क्या। ग्रिक गड, thank you. ठाउँ पनि त्यत्रो ठुलो छैन होइन, it's just normal place. I don't like it much guys. त्यो जिम गोल्ड कस्तो राम्रो छ guys. I was in a Gold for like 2 month I guess.
A okay.
Roshni, तिमी यसरी नै ढिलो बोल्छौ कि लाइक सुस्तरी, सरी न ढिलो, सुस्तरी बोल्छौ कि लाइक आज समथिङ स्पेसल गोइङ अन?
किन म धेरै नै बिस्तारै गरे हो?
आज इभिनिङमा ककटेल खानलाई गएको थियो बाहिर कहीँ?
हजुर, होइन, लाइक म एकदम बिस्तारै बोल्छु हो।
लाइक सुस्तरी, तर मिठो नि आवाज त।
Thank you.
Oh my God, Jesus. Roshni, तिमीलाई त हेर्न नहुने रहेछ।
किन?
तिमीले हेऱ्यो भने एकचोटि आँखा ब्लिङ्क गर्यो भने लाइक कान लाइक के खालको के खालको हुँदो रहेछ क्या मनमा। गाइस, तपाईँहरू चाहिँ कमेन्ट मात्रै कुदाएर बस्नु ल, ट्याप ट्याप नगर्नु ल। तिम्रो बुढा विदेशमा हो रे। मलाई के मतलब गाइस, कसको बुढा विदेशमा छ? Lama Priya, thank you. Brick God, thank you.
Song होइन।
तिमीले आज बाहिर साथीहरूसँग ककटेल सकटेल खाना गएको थियो के हो? स्काई पार्कतिर, त्यो सोबरतिर कि तिम्रो आँखा नै यस्तो नसालु हो यार?
छैन, किन?
तिम्रो आँखा हेरेर म झ्याप हुन लागिसकेँ यहाँनिर। I swear on God, I'm not lying.
ल, यस्तै हो।
यस्तै हो। Oh my God. Guys, ल हाम्रो लाइफमा को को केटा छ एक्चुली? रोशनाको आँखा हेर्नु त गाइस, एक्चुली ब्लिङ्क गर्ने बित्तिकै जी
ल। आया।
टिकटक फिल्टरले अरे, तेरो बाजे टिकटक फिल्टरले त्यो आँखाको सेप त मिलाउन मिल्दैन होला नि टिकटक फिल्टरले। I don't mind guys उसको आँखा कुन कलरको छ, but then the shape of उसको आँखा कति राम्रो छ त्यहाँनिर, कति नसालु छ। Greek God, thank you. Mister Bomjan, thank you. Guys, push the score, let's go. तिम्रो भैँसे पार्टीमा फेभरेट क्याफे कुन हो?
मेरो त्यस्तो फेभरेट त छैन, तर मलाई के अरे धेरै जसो चाहिँ स्काई पार्क गइरहेको थिएँ कि, अहिले चाहिँ गइरहेको छुइनँ।
ए ओके, ओफिलिया मन पर्दैन?
तर लाइक धेरै जसो चाहिँ स्काई पार्क नै जान्थेँ म।
ओके, ओफिलिया चाहिँ मन पर्दैन?
ठिकै।
ओभर रेटेड है, टु क्राउडेड है ओफिलिया पनि है।
ठिकै। त्यो पनि लास्टै पाएको हुन्छ नि त, अनि
जहिले पनि।
अनि ग्रेस पनि अलिक लाग्छ।
भनेपछि आज पनि स्काई पार्कबाट आएको
हजुर।
भनेपछि आज पनि स्काई पार्क गएर आएको?
होइन,
गएन? ए ओके, म कहिले काहीँ स्काई पार्कमा आयो भने भेट्यो भने हाई भन्नु न।
पहिला चाहिँ जान्थेँ, अहिले चाहिँ गएको।
तिमी भैँसेपाटीमा ओइ काले रे तेरो बाउ, तिमी भैँसेपाटीमा मसँग कहिले ठोकेन? होइन, कमेन्टमा एकजना ओइ काले रे क्या नि, त्यो भएर फिल्टर लगाएर गोरो भएर बसिरहेछ, ओइ काले रे।
अनि हजुर नि भैँसेपाटी बस्नुहुन्छ हो?
एकजना गीतको लिरिक्स होइन, म झप्सिकेल हो,
होइन, तर
म झप्सिकेलबाट हो।
भैँसेपाटी चाहिँ धेरै आइसक्छ हो।
ए मैले भनेँ म बज्र आएको थिएँ कि एकचोटि जिममा, अनि त्यो छवि भन्ने ट्रेनरले गर्दाखेरि we had a really bad experience क्या। मेरो साथीलाई, केटी साथी थियो, एकदमै नराम्रो मिसट्रिट गर्यो क्या।
किन?
अबि त्यो जिममा जाँदाखेरि छवि भन्ने ट्रेनरसँग चाहिँ छेउमा पनि नजाऊ, केटी देख्नै नहुने लिटरली। तिम्रो खै बाइसेप कस्तो छ रे, यहाँको फ्याट कतिको, अबि कस्तो मोटाको रे, यहाँ समातिरहेछ यहाँ।
त्यस्तो चाहिँ थाहा थिएन।
लाइक त्यस्तै भनेको त्यो जो बज्रमा जाँदाखेरि छवि भन्ने ट्रेनरसँग अलिकति टाढा बस्नु है, यदि in case you wanna go that.
आजकल त त्यहाँ त सेलिब्रेटी कहीँ नभएको सेलिब्रेटी जिम भएर बसेको छ। हो, सबै प्रायः सेलिब्रेटी त्यहीँ आउँछ नि त नि, सुशान्त केसीहरू, यो आना, प्रियङ्का कार्कीहरू सबै त्यहीँ आउँछ नि। I think त्यसले गर्दा नि ओभर हाइप भएको होला त्यो बेसी सेलिब्रेटीहरू भएर।
होला।
तर त्यहाँको ट्रेनर जिजस, मैले भन्दैछु त्यहाँ ट्रेनर टन्नै छ गाइस, छविसँग चाहिँ जिस्केर पनि है। Roshna, do you wanna be friend? Do you wanna be friend टिकटकमा?
Okay.
We can have battle some other time too, whenever you want to.
Okay.
Okay, for now, I'll take a leave. ल। Thank you, Rasna. It was a pleasure meeting with you.
Oh my God, thank you. Bye.
छक्का मिस्टर तामाङ रे। हो, छक्का हो, के भयो त? यो छक्कासँग तँसँग धेरै पैसा छ। यो छक्काले तैँले भन्दा बेसी पढाएछ, यो छक्काले तैँले भन्दा बेसी घुमाएछ, के भयो? हो, के गर्छस्? म जहाँ पुगेको छु त्यहाँ पुगेर देखा न गु बच्चा। गाइज प्लिज, के अरे मलाई डिफेन्ड गर्नु पर्दैन। THULO नि छ अरे, टालो नि छ अरे। What is टालो? गाइज प्लिज तपाईँहरूलाई नराम्रो भन्यो भने चाहिँ गाइज सिधै ब्लक हानिदिनुहोस्। मलाई त I can handle myself guys, don't worry. भन्दैछु त गाइज, कुनै जमानामा when I was running a business, म एकैचोटि तिनवटा बिजनेस गरिरहेको थिएँ क्या। मेरो अन्डरमा like I was taking care of like so many staff क्या एकैचोटिमा। गाइज बज्रमा आयो भने छवि भन्ने ट्रेनरसँग नबोल्नु होला है एकदमै। ओए कृष्ण तामाङले रिक्वेस्ट पठाएको गाइज, को रहेछ है? कस्तो खतरा चस्मा लगाएर बसिरहेको छ यो आन्टी। आन्टी रहेछ गाइज, खतरा चस्मा लगाएर बसिरहेको छ। ओए तपाईँ पो रहेछ। मलाई त तपाईँको कन्टेन्ट कस्तो हेर्थेँ नि पहिला टिकटक ब्यान हुँदा अगाडि।
हो ल, धन्यवाद।
तपाईँ अनि कहाँ हराउनु भएको त?
म त हराएँ नि हौ, भर्खर आउँदैछु।
ए म त मैले बेला बेलामा कुरा गरेर हुन्थ्यो, एकजना के अरे आमा जस्तो आन्टी जस्तो हुनुहुन्थ्यो नि, कस्तो मजाको कन्टेन्ट बनाएर हाल्थ्यो नि भनेर भन्थ्यो नि।
अँ।
त्यही तपाईँको कन्टेन्ट पहिला मेरोमा खुब आउँथ्यो यार, मलाई खुब हेर्थ्यो। मलाई चाहिँ गाइज कस्तो खालको भने तपाईँहरूको जस्तो कन्टेन्टहरू मनपर्छ क्या, तपाईँहरूले बनाउँछ नि जुन जस्तो होइन त्यस खालको क्या, एकदम घरेलु टाइपको।
हजुर, धन्यवाद।
हजुर युकेमा हुनुहुन्छ अहिले?
हजुर, म अस्ति भर्खर आएको।
ए नेपालमा आउनु भएको कि युकेबाट?
ऊ नेपालतिर गएको थिएँ अनि भर्खर झरेको।
हजुरसँग म एउटा भिडियो बनाउँथेँ नि, फोटो खिच्न आउँथेँ नि, तपाईँ नेपाल आएको थाहा भए तपाईँले कम हँसाउनुहुन्थ्यो।
हो।
Wow, she is my favourite. I know right Anupa, मलाई पनि उहाँ खुब मनपर्थ्यो। मलाई सोचि नै रहेको थियो त्यो एकजना आमा चस्मा लाउने आमा कहाँ गयो भनेर सोचिरहेको थिएँ मैले, ठ्याक्कै भेट भयो आज।
लु परौँ।
आजकल चाहिँ हजुरहरूले कन्टेन्ट हाल्नुहुन्न, नमस्ते भनिदिनु न अरे, धेरैजना नमस्ते भनिदिनु भन्नुभएको छ तपाईँलाई। उता उहाँकोमा गएर
सबैलाई नमस्ते, त्यतापट्टि पनि नमस्ते सबैलाई, welcome छ।
या म त उहाँको त कन्टेन्ट त मलाई खुब रमाइलो लाग्छ गाइस। मलाई टिकटकमा धेरैजनाको कन्टेन्ट खासै हेर्दैन मैले उहाँको हेर्थ्यो, मनिष लामाको हेर्थ्यो, अनि खाए ल भन्ने दिदीको हेर्थ्यो। उहाँहरू लाइक र हुन्थ्यो कि कस्तो र कस्तो मजाको क्या। नमस्ते आमा अरे।
नमस्ते।
हजुरहरूले आजकल कन्टेन्ट हाल्नुहुन्न अनि?
हालिराखेको छु नि अहिले, मेरो युट्युबपट्टि पनि छ।
ए ओके, युट्युबमा जानुभएको हजुरहरू?
युट्युबमा भर्खर भर्खर हिँड्दैछु।
ए ओके, युट्युब त गाह्रो छ आमा। म त झन् छोरा मान्छे भएर हो कि झन् गाह्रो छ। हम लड्के होइन गाइज, के हो?
गाह्रो छ नि। नमस्ते नमस्ते, welcome सबैजनालाई।
मको बिग फ्यान म पनि उहाँको कस्तो रमाइलो लाग्थ्यो कि कन्टेन्टहरू हेर्नलाई। आयु thank you, Lama Priya thank you, Ranju thank you, Flora thank you, Meg brother welcome तपाईँलाई,
नमस्कार ठुली,
भन्नुभएको छ
रिक्स दिदी thank you so much, Susmita thank you, NK brother thank you.
नमस्कार नानी, welcome.
Guys एकचोटि ट्याप Tap चाहिँ हालिदिँदा मेरो साथी पनि ट्याप ट्याप पुग्न छोड्यो गाइज। अब त के भएको, ग्लिच छ होला ID guys.
वान रोज फाल्नु त नानी, one rose, one rose, one rose.
एकचोटि नो कमेन्ट गाइज, एकचोटि सबैजना एकलट ट्याप ट्याप गर्नु त गाइज, एकचोटि ट्याप ट्याप गर्नु सबैजनाले please।
लागि एउटा रोज चाहिएको थियो।
Yes, they set complete भयो।
ग्लिच छ अरे, I think we like ID glitch छ जस्तो लाग्यो guys. Yeah
Willow नोक।
thank you so much guys, सबैजना ट्याप ट्याप गरिदिनु भएकोमा। इन्टु टू थोरै थोरै चाहिँ पुस गरिदिनुहोस् होला। Guys, my laptop is working. Should I sing today?
मेरे फोटो को सीने से
रेशमा तामाङ।
अनि बाजे कता जानुभयो त अनि?
हजुर।
कृष्ण तामाङ हजुरलाई म दिदी भन्छु ल।
हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यही भन्नुहोस्।
हजुर त्यस्तो सानो, म हजुरलाई दिदी भन्छु ल। हजुर के तामाङ हो?
बुढो बमजन हौ, म चाहिँ ग्याबा।
ए ग्याबा, ग्याबा र दोङ के हुन्छ?
खोइ कुन त थाहै छैन।
अनि बाजे अब I don't know guys, I'm confuse. होइन, बाह्र आमा नै भन्छु गाइज, that's much better. बाजे कता हुनुहुन्छ त आजकल?
यतै अब काममा जानु आँट्नु भएको छ।
ए ओके,
हजुर।
मैले फुटायो,
तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
ए म त नेपालबाट नै हो, नेपाल यता ललितपुर झम्सिखेल।
ए
ए ललितपुर
हजुर पनि नेपाल ललितपुरतिरै हो कि?
हो नि।
होइन, नेपाल भनेको।
ए ओके,
त्यही त, नेपाल ललितपुर भन्नुहुँदैछ त।
त्यही त उहाँले चाहिँ हाम्रो सोध्नु भएको क्या, हाम्रो चाहिँ।
ललितपुर।
ए धरानतिर।
हजुर नेपालको बसाइ चाहिँ ललितपुरमै हो हजुरहरूको?
धरान।
होइन, धरान।
ए धरानबाट हुनुहुन्छ?
हजुर।
ए त्यो भए त बोली मिठो रहेछ, धरानको मान्छेहरूको बोली मिठो हुन्छ। अस्मी thank you. हो, धरानको मान्छेहरूको बोली कस्तो मिठो हुन्छ।
नमस्ते दिदी, नमस्ते नमस्ते, welcome.
उहाँहरूको चाहिँ गाइस मेरोमा चाहिँ पहिला त्यही त उहाँहरू युकेमा बस्नुहुन्थ्यो, अनि कस्तो मजाले कन्टेन्टहरू हाल्नुहुन्थ्यो, अनि मेरोमा आइपुग्थ्यो, अनि म त क्या खुसी लाग्थ्यो कि हेरेर। Anu thank you, Amisha thank you.
Tamang Anisa फुला सन्चै सन्चै भन्नुभएको छ इन्द्र तामाङले।
तपाईँ धरान त छैन अहिलेसम्म।
छु नानी।
Big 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 thank you so much. Anu hi, good to see you after long I guess. Wait, we not friends in this ID, Anu. Mendo thank you. Chiring Chamling thank you. Lama Priya thank you. सबैजना thank you so much है। धरान रे सबैजना धरानबाट हो तपाईँहरू, धरान लेखेहरू। बिगेस्ट फ्यान रे, thank you so much Rinu. Thank you so much Ritu RAHANDI what REETURAHADI. Okay, सिन्धुपाल्चोकबाट रे, मेरो मम्मी पनि सिन्धुपाल्चोकको तामाङ हो नि। Ranju thank you, SYA thank you. Thank you so much for follow है गाइस, कतिजनाले फलो गरिदिनु भइरहेछ, thank you so much है फलो गरिदिनु भएको। आमा हजुरसँग भेटेर धेरै खुसी लाग्यो, फेरि जोइन गर्दै गरौँ ल, हामी साथी
हजुर हुन्छ, हस्।
ल हुन्छ नानी, ल thank you.
अब। Thank you so much. Have त्यहाँ त अब भर्खर दिउँसो त होला।
हजुर
अब रात पर्न आँट्यो, बेलुका भयो।
बेलुका भयो।
हुन्छ ल, इन्जोय गर्नुहोस्। Have great evening.
हुन्छ, हस् हस्।
Thank you, thank you.
हुन्छ हस्, By.